Hello everyone, good morning, नमस्कार, I love you. स्वागत छ सुसन ब्लगमा। फेरि पनि चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे लुक्स हान्नुको लागि चाहिँ हामी खेरुवातिर पनि पूर्व मुन्डिसकेको छौँ है। हात हेर्ने डक्टरले चाहिँ पूर्व त्यति फाप्दैन तँलाई पनि भन्नुभएको थियो भने, तर यहाँनिर त प्रायः मुद्दा मिलि नै हाल्छ होइन। यहाँबाट धेरैचोटि पनि लगेको छौँ भने अब हाँडी घोप्टे पनि पक्का पनि यहीँनिरै पनि जस्तो लाग्यो। अनि दाजु चाहिँ कहाँबाट मुन्टिनु भएको अहिले हौ?
म अब सफारी चालक अब यस्तै हो नि।
होइन, यता पेसेन्जर छोडेर मुन्टिनु भएको? ए ल ठिक छ, चमाचम छ नि तपाईँको पनि।
ठिक ठिकै।
सफारी गाडी पनि ठुलो छ है। कतिजना अट्छ हौ दाइ यो? अरे यो त सबै यतै फर्केको रहेछ त।
छजना।
हँ? ए छजना अट्छ है। सबभन्दा ठुलो साइजको होला यो। ल दाजु ल, हस् हस्, एकदम मजाले कुदाउनुहुन्छ सफारी पनि भने। अब यतापट्टि हाँडी घोप्टे लुक्स हान्नुको लागि हामी मुन्टिसक्यौँ है। बुवा नमस्कार।
ए ल ल ल ल।
नमस्कार है, नमस्कार बुवा। कसकोमा चाहिँ बेच्ने भनेको?
होइन, बेच्यो भने यहाँ नातिनी बुहारी हौ।
ए यहाँ यो घरको चाहिँ
यत्रो सानो छ नि।
मान्छे चाहिँ कहाँ छ? यहाँ घरमै छ?
कताको गर्ने ओ त्यो नातिनीहरूले ऊ त्यहाँ ऊ।
हाँडी घोप्टे कहाँ छ? बुनुहरूको हो? लु हिँड त बाबा अगाडि। म त यहाँ बुढिया लोकको चाहिँ होला र यहाँ आमैको त लगिबस्छु नि त म। लु त बाबा हेरौँ कत्रो कत्रो छ हाँडी घोप्टे। अब चमाचम लुक्स हान्नु पऱ्यो, ढुक्स ढुक्स। अब एक यहाँ दिदीहरूले पनि यही खोरा पाल्नुहुन्छ नि बा? कुन चाहिँ बाबा? यो दुईटा हो?
तल तल।
कुन चाहिँ? ए यो त सानो छ भन्छु, यो त खसी बुच्चाको लागि रेडी हुन्छ। आम्मामा, यहाँ त नि कति यताबाट जाउँ होला हो, त्यता ब्यागहरूबाटै। मम्मी चाहिँ कहाँ जानुभएको छ बाबा?
जङ्गल।
जङ्गल जानुभएको छ?
हजुर।
हँ?
जस्तै लानु पर्ने।
के रे भाइ?
यतादेखि लानु ठिक हुने रहेछ।
झिक्दा त यतैबाट झिक्दा हुन्छ। वनस्पति घिचाएको त्यो त एउटा त सानो छ, एउटा चाहिँ बेच्ने होला नानी होइन?
दुईवटा भन्दैछ, यो दुईवटा होला, यो र उतो ठुल्ठुलो।
कुन कुन चाहिँ?
उ त्यो माथिल्लो नि छ त।
त्यो माथिल्लोपट्टि उता पल्लो घरको दिदीको हौ त्यो त।
यो दुईवटा चाहिँ हो पुन।
बुनुहरूको यो दुईवटा। त्यो त अनि खसी बुच्चै रहेछ नि है नि? ल हाँडी घोप्टे अब सिङ्गलाङको आइटमहरू। त्यो पल्लो चाहिँ हुँदैन, यो चाहिँ हुन्छ, लाँदा हुन्छ, यो चाहिँ किनेर लाँदा भयो।
एक दुई दिन अझै।
धानमा पानी सिधै छ। अनि मम्मीले नानी त्यो दुइटै बेच्ने चाहिँ दुइटै बेच्ने?
जोडी नै बेच्नुहुने।
फोन नम्बर छ?
मोबाइलै लानु भएको छैन त जङ्गल।
सो सरी भन्नुहोस् कतिखेर मुन्टिनुहुन्छ मदर्स?
भरे बेलुका होला, बेलुका।
बेलुकाखेरि
भने चाहिँ त्यस्तै 3-4 बजीतिर आइपुग्नुहुन्छ होला।
4 बजेतिर? त्यो एउटा त सानै छ नि त बाबा हौ। यतापट्टि चाहिँ तिमीहरूको होइन?
हाम्रो त नि हिजो अस्ति भर्खर त ल्याएको।
हिजो अस्ति लगेर चाहिँ लिएको,
तपाईँले लग्यो।
एउटा चाहिँ के भएर
त्यो बढ्नु बिर्सेको हो।
कुन चाहिँ हाम्रो?
पल हँ
माथिल्लो परेको
त्यो हाम्रो खोइ सानो ल्याउनु भएको थियो क्या एउटा त।
होइन, एउटा त ठुलो छ, ठुलै छ त माथिल्लो खोरको नि।
बेच्नुहुन्न होला नि, एकैचोटि जोडी नै बेच्नु होला नि बुढिया लोकले, छुट्याएर बेच्नुहुन्न।
जोडी नै बेच्नुहुन्छ होला त्यो त।
मम्मी चाहिँ कहाँ जानुभयो?
मम्मी सासु बुहारी जङ्गल।
ए जङ्गल दुईजनै टुपी पालै। सोसरी लु भरे मुन्टिन्छ अरे भन्नु ल नानी। ल साथीहरू, अब यता चाहिँ अब दिदी पनि जङ्गलतिर मुन्टिनु भएको रहेछ, सासु बुहारी नै दुईजनै अब भरैतिर मुन्टेर हाँडी घोप्टेको मुद्दा पनि मिलाउने भने लड्की अब अलिक सानो सानो पनि छ, स्विट 16को पनि होइन, यो त स्विट 12को एउटा भने एउटा चाहिँ स्विट 16को पनि छ है। अब फेरि पनि हामी गटङटङ कमलपुरतिर हाँडी घोप्टे लुक्स हान्नुको लागि मुन्टिन्छौँ है साथीहरू। अब हामी त्यतातिर मुन्ट्यौँ। चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे लुक्स हान्नुको लागि कमलपुर सिरान सिरान यस्तो दामी ठाउँ छ होइन। मेरो साथी सँगै पढेको क्लासमेट विजयको घरमा पनि म मुन्टिसकेको छु भने अब बडी आमा पनि घरमै हुनुहुन्छ होला है। अब बडी आमाले चाहिँ हेर्नु अब है मसिन सानो सानो छ भन्दै हुनुहुन्छ। बडी नमस्कार, मेरो बडी नमस्कार।
भिडियो गर्छ। नमस्कार।
सानो सानो छ अरे बडी।
एक जोडी सानो छ, एउटा ठुलो छ। अनि
ए सबै तिनटै बेच्ने?
एउटा चारो खाँदा राख्नु पऱ्यो नि कोही त, कि दुइटा कि एउटा मात्र।
ए दुईवटा चाहिँ बेच्ने? ल लु लु आउनु त बडी हेरौँ कुन चाहिँ हो। पाडा चाहिँ पाल्नु भएको छैन अहिले बडी?
छैन, एउटा सानो छ कान्छी बुहारीको।
अस्ति नैको पनि साह्रो मन परेको उम्काइहाल्नुभयो।
किन्नेहरू अर्कै आउँछ, अब बेच्ने धनी अर्कै।
त्यो पनि हो।
अनि भयो त।
ल आइज भाइ यता लु।
तिमीहरूलाई त म कतिचोटि फोन गरिदिएँ।
फोन गर्नुहुन्छ नि बडी, अब छोरै हो नि त, म पनि छोरै हो मेरो बडी। कुन कुन चाहिँ भन्नु त बडी बेच्ने? एउटा यो
एउटा
उठ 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 कान्छा उठ,
एउटा खोइ त म उठाउँछु।
उठाउनु त बडी।
उठ्दैन त
चारो घिचेर टन्न भएर बसिरहेको छ जस्तो छ यो।
के चारो त। है उठ
उठ उठ उठ उठ उठ उठ
उठ्दै मान्नै त फेरि उठ्नु के साह्रो सुँगुर
उठ। अलिकति थोरै चार उयो विदुर भाइ झार झार छोडिदिनु बढी उठ्छ होला, झार लगाइदिएपछि उठ्छ क्या। लु आइजाऊ।
उठ्नै गाह्रो माने खालको सुँगुर
उठ न कान्छा, उठ उठ उठ।
कान छैन कान्छी।
ए कान्छी लड्की चाहिँ हो बढी? लड्की चाहिँ पो रहेछ त, क्रस रहेछ
क्रस भएन
हो बडी, क्रस हो उसो।
उठ्यो कान्छा भाइ।
अँ अँ भाइ कान्छा,
अन्त अर्को छ कि माइला हो कि कान्छा हो कि
कान्छा चाहिँ हो यो बढी। अनि यो पनि बेच्ने भन्नुभएको बढी?
यो छिप सुँगुर चाहिँ छिपेको मैले यसपालि घाटा लाग्यो यतिखेर बेच्ने सुँगुर, तर खोइ के हो के हो यो
अँ
कति पुग्यो यो?
7 महिना अब पुरो पुगिसक्यो।
अँ 7 महिना बदला नि सुँगुर त ठुलो
अन्त साधारण 7 महिनामा त म त 40 अन्त त्यस्तो बेच्ने हेर न यो के भएको यसपालि।
ठुलो ऊ त्यो त्यत्रै हुन्छ। यो खोरको सुँगुर त मैले पहिले लगाएको साह्रो मजाको थियो, तर मोटो नि बढी। अस्ति नैको चाहिँ धेरै मोटो थियो।
अँ मोटो। अनि यो उयो त कान्छा यो मकै दिन्छ कति साह्रो भाग्छ पर पर
भनेपछि कि बढी यो बेच्ने हौ, यो बेचेर बरु अर्को पाठा लगाउनु। 7 महिना भयो भने त अनि यो त बढ्दैन हौ।
हो। त्यही भएर म पनि यसो फोन पकाउनु फेरि बजार
एउटा भुनी एउटा बुच्चा बढी कि भुनी भुनी हो दुइटै?
एउटा भुनी छ
खसी बनाउनु भएको होला नि त भुनीलाई पनि नि।
छैन।
खसी पुच्छर मात्रै काटिदिनु भएको?
अँ बिरेको अहिलेसम्म खोजेको छैन।
यो त कस्तो यो त नि साँच्ची नै यो त सानो
घाटा भएर मलाई यसले
7
सानो पार्टी सार्टी जाँदाखेरि डल्लो।
कम्ती
अँ चटक्क लगेर नि भाइ पोलेर खाने खालको।
थोरै खर्च के अरे त्यत्रो खाइसक्यो, थोरै दुःख मेरो गएको छ। अनि रिस उठेर त्यही भनेर।
यो पनि भुनी रहेछ है बा।
अँ त्यो चाहिँ भुनी यो दुइटाले चारो पहिला पाठामा पटक्कै नखाएर मैले तोलेको त तिनवटाले फेरि दिमाग खराब हुँदैछ।
यो फेरि बुच्चा चाहिँ भ्यान्टे। ए यो लिएर चाहिँ त्यो लिएको बढी?
अँ
हेर त अनि त्यो चाहिँ कत्रो भइसक्यो, यो जत्राको त्यत्रै
त्यो अलिकति दाम पनि 7,000मा लिएको होइन।
पाठा।
अँ पाठाभन्दा पनि अलिक ठुलो थियो, मान्छेले पाल्नु लिएर लगेको कि अनि नसक्नु पऱ्यो।
यो सस्तो ल्याएपछि यो बढ्दैन क्या दुध कटुवाहरू।
उहाँ पर त्यो सिलु भाउजूको पनि त्यस्तै त भइगयो त। अनि दुइटा लिएको मैले भनेको त्यतिखेर पनि नलाउनु भाउजू नलाउनु, त्यो सुँगुर राम्रो छैन साटिहाल्नु भनेको। एउटा त ल्याएको भन्दा पनि सानो छ
मलाई
बढी। अनि यो कतिमा चाहिँ लानुपर्ने हौ?
खोइ त्यो लाने कि यो लाने हो, एउटा त राख्नुपर्छ एक
ए एउटा चाहिँ राख्ने बढी?
कि त्यो राख्ने कि यो राख्ने। अब
त्यसो यसो गर्नु नि त, यो अलिक सानो सानै पनि छ कि बढी, यो बढ्दै पनि रहेछ। यसको अब दाम काम गर्नु मुद्दा मिलाउनु गाह्रो गाह्रै हुन्छ सानोको। बरु हो यो चाहिँ गर्नु नि त। यो कतिमा दिनुहुन्छ बढी यो दुइटा?
यसको खै कुन त कतिमा दिनु?
त्यो कति भन्नुभएको एकपल्ट भन्नु त।
त्यसले त 20
अनि 20 भनेपछि त छाला फर्किहाल्यो नि। अनि
फर्किँदैन।
अहिले मासुको रेट पनि छैन बढी।
मासुको रेट कसरी
मासुको रेट त 480 त छ अहिले त। यो त सानो हो नि बढी।
होइन, तिमीहरूको दोकानमै 500 लाइन्छ
होइन बढी 500 चाहिँ कसरी लाइन्छ भने हामी खुजुरा पैसा हुँदैन, खुजुरा पैसा नभएपछि लाउने हो कि
होइन? 500 नै तिम्रोमा छ के हो?
होइन बढी
अहिले त घटायो भने कुन अरूमा 480 दियो भने तिमीहरूकोमा पनि 500 नै।
छैन। अहिले 480 नै हो,
480 नै हो अहिले।
अहिले हाम्रो 480 नै हो।
अझ होटल
यो भनेदेखि त्यो पाल्नु, यो चाहिँ दिनु बढी।
त्यही त कति लान्छ तिमीले त।
यो अब एउटा भुनी रहेछ एउटा बुच्चा रहेछ कि।
भुनी बुच्चा 17,000 दिन्छु बढी।
आम्मो पाठाको दाम त्यो जोडीलाई त 17,000।
पाठा त अनि अहिले त फेरि अनि 2000 र 2500 रुपियाँ गोटाले पाउँछ नि त बढी पाठा।
यो पाठा किनेको त्यत्रोमा 17,000 त होइन, जोडीलाई मैले पनि 16 र 17 भन्दिनँ, जोडीले 26,000मा लैजाऊ। 13,000 गोटा।
यो त अहिले बेलुका दिँदैन बढी।
यो त बिक्री नै हुँदैन बढी। त्यही त्यो चाहिँ अब यसो 15,000सम्म लानु सकिन्छ पल्लो सुँगुर कि यो पाल्नु बढी, यो पाल्नु कि त्यो दिनु 15,000मा होइन।
त्यो 20,000।
अब आइहालेँ, अब यो दिनुभयो भने चाहिँ मैले त्यति हेरेँ
13,000 गोटा यो चाहिँ मैले भनेको, अरू 15-16 भनिनँ।
सकिँदैन बढी यो त मेरो बढी बढीको।
भुँडी मात्र छ त बढी।
जिउ पनि छ नि, कस्तो भुँडी मात्रै हौ।
यो त भुँडी ठुलो छ यसको त, बुच्चा अलिक छोटो, बरु भुँडी चाहिँ बरु लामो स्वाट्ट परिगएको छ क्या, भुँडी चाहिँ राम्रो छ फेरि बढी।
के को
त्यो चाहिँ बुच्चा चाहिँ भ्यान्टे भयो क्या, यो चाहिँ यसको भुँडी ठुलो भयो। त्यहाँदेखि भुँडी रहेछ त्यो, बुच्चै बुच्चा भएको भए 20,000सम्म लाँदा हुन्थ्यो बढी। हेर्नु बुच्चा थियो भने त्यो। अब भुँडीको मान्छेले दाम लाउनु खोज्दैन, बिर खोज्छ भन्छ, के भन्छ।
काटिहाल्ने सुँगुर के को बिर खोज्छ अहिले त।
कहाँ यो त सानो, यो त सानो हुन्छ नि त बढी, काट्यो भने पनि 20,000को मासु पनि पुग्दैन, अनि काटेर के गर्नु?
फेस वासमा त जति चल्छ, यस्तो ठुल्ठुलो त बाहिर लानेले मात्रै खोज्छ।
ठुल्ठुलो। अनि हाम्रोमा त सानो सानो काट्छौँ, उहाँ 54,000 र 55,000को एउटै सुँगुर काट्छौँ।
मोटै छ यतिको।
कतिमा लानु त हौ बढी यो? कि 18,000 दिनु ल भाइ, 9 दुना 18,000 बढी लु, त्यति गर्नु मेरो बढी।
अँ हुँदैन लु मेरो छोरा त्यतिमा चाहिँ नदिने। पालेको यत्रो महिना भयो, पाठाको दाम कति भुनी 4,000, बुच्चो 6,000 लिएको
अहिले बढी 4,000मा तपाईँलाई दुईवटा भुँडी पाउनुहुन्छ अहिले। हेर्नु
भयो।
अहिले त
अहिले 4,000मा दुईवटा भुँडी।
हामीले किन्दा त्यस्तो
बुच्चा बुच्चा भए त नि बढी
अहिले त तपाईँले पाठा फेरेर यो फेरेर लाउनुहुन्छ तपाईँलाई धेरै फाइदा हो अहिले चाहिँ है।
फाइदा हो।
होइन, त्यतिमा चाहिँ नदिने।
यो 7 महिना भइसकेको रहेछ।
अब अलिक पछि चाहिँ फेरि गाह्रो हुन्छ।
यो सुँगुर चाहिँ नबढेर चाहिँ छिट्नु त अब 7 महिना सधैँ बेच्छु कि यसपालि नबढेर मलाई धोका दिएको छ, थोरै खाएको छैन ले।
अनि तपाईँले अझै पाल्नु हो भने त यो त अनि बलुवा पानी लगाए जस्तो मात्रै हो, घिचे घिचै गर्छ।
त्यो आफूले दुःख गरेको ननिक्लेको बेचेर के गर्नु त, पाल्नु त पऱ्यो त फेरि पनि।
ए बढी अनि दुःख गरेको निस्केन भन्नुहुन्छ। अब यो पालेर पनि त बढ्दैन नि त, बढ्ने भयो हेर्नु त त्यो कस्तो मजाले सलक्क बढिगएको छ। यो बढेको छ त
अब के गर्नु त, अब बढेन भन्दैमा अब साह्रै उमा पनि दिनु भएन नि त।
यो बढी हामीले पनि लगेर यहाँबाट नि धरान लगेर बेची खानुपर्छ कि गाडी भाडा पनि लाग्छ।
त्यो तिमीहरूको बेच्नु त्यस्तो होइन, काट्दा फेसमा काटेर चलाउँदा हुन्छ।
अस्ति यो त सानो हुन्छ नि त बढी, यो सुँगुर त धेरै सानो हो।
अनि मासु छिप्पिएको छ नि त, सानोले त जत्रै भए पनि तिमीहरूको होटलमा दिने त हो।
ऊ हेर्नु न, यो बसेको हेर्नु त, यो बसेको हेर्दा यो कति किलो निस्किन्छ तपाईँ आफै कुरा गर्नु त।
तपाईँले कुरै बुझ्नु भएन, कुरै बुझ्नु भएन बढी तपाईँले कि यो भनेको नि 1000 रुपियाँ गोटा बनाउनेलाई हाम्रो बुवाहरूलाई दिनुपर्छ क्या एउटा सुँगुर बनाएकोलाई। अनि यो सानो सुँगुर त यस्तो खालको त 6-7वटा बनाउँछ, काट्दा त खान्छ, जसले पनि खान्छ मासु यतिको त। तर के हो भन्दा हामीलाई घाटा हुन्छ क्या, खर्च धेर निस्किन्छ भन्नु खोजेको बढी।
मिलाएर लैजाऊ, ए मिलाएर लैजाऊ, दिने नै दिने चाहिँ।
यो आफै भन्नु त बढी कति किलो छ यो
म अब सुँगुर काट्ने र भन्नु र
अनुमानमा?
अनुमानमा लु भन्नु बढी। अनि
13,000 गोटा लैजाऊ न।
13,000 गोटा भनेको त 30-30 केजी मासु चाहिन्छ बढी आमा, 30 केजी।
छैन त नि,
अनि बनाउनेलाई दिँदा त 32-33 केजी, 32-33 केजी मासु चाहिन्छ बढी। अनि यो कहाँबाट पुग्छ हौ? छोरा चाहिँ पम्चर होस्।
हुँदैन हुँदैन।
33 किलो त नेट चाहियो।
यो त ठुल्ठुलै छ नि हौ, साह्रै सानो त त्यत्तिकै साह्रो। पाठाकै दाम अहिलेको जमानामा 8,000मा पाठै पर्छ त। अनि
बढी अब अहिलेको जमानामा न, अहिले मैले भन्दैछु तपाईँले लाउनु भयो भने 2000 गोटाले भुँडी मजा मजाको पाउनुहुन्छ हो।
यो भनेको त्यो भनेको एउटा चिट्ठाको कुरो, कोही बेला मात्रै हुन्छ त्यो, नभए पाठाको भाउ यसपालि हिँड्दा पनि घटेन।
होइन, अहिले त भोलि त 1500 रुपियाँ गोटा नि। बुच्चाको चाहिँ अलिकति छ, 4000 4500 भन्छ होइन।
होइन
बुच्चा चाहिँ भुँडी लानुभयो भने त तपाईँलाई सस्तो नि बढी।
बुच्चाको
18,000 ठिकै हो त हौ बढी हो। यो 10,000 पऱ्यो यो बुच्चालाई।
18,000
सुन्नु, तपाईँको बुच्चालाई 10,000 पऱ्यो। अब यो काट्यो भने 10,000को मासुको लागि 25 केजी मासु चाहिन्छ। 25 केजी मासु मात्रै निकाल्नु पऱ्यो, साउ झिक्नु खर्च त फाल्टै छ। हेर्नु यो 25 केजी मासु पुग्छ,
त्यतिकै गर। हामी कति केजी हुने, यति केजी उति केजी भन्नु पनि आउँदैन पनि, जानिँदैन पनि हामीलाई चाहिँ।
पुग्छ त बढी यो। अनि भन्नु त मेरो बढी
किन पुग्दैन हौ भन।
बढी
यो केटी सुँगुर त यो छिप्पिएको पो छ त, कलिलो होइन त।
कहाँबाट पुग्नु मेरो बढी?
त्यही नबढेर मैले चाहिँ बेच्नु खोजेको यो।
यो त धेरै सानो सुँगुर।
यो 7 महिनामा सबै पाकेपछि सकेर राख्दैन
अब यो सुँगुर चाहिँ पुग्छ है, यो चाहिँ पुग्छ बढी, फेरि यो चाहिँ पुग्छ
त्यही भएर 20,000मा लैजाऊ नि त।
होइन नि बढी। यो 20,000 कहाँ पुग्छ हौ?
अहिले पनि मासुको दाम नभएर।
बडी आमाकोमा खोयो आज देउता बिग्रेको होला हौ मेरो बडी आमा हौ, त्यो भएर पनि मुद्दा मिलाउनु सकिनँ मैले हौ। बडी
के गर्नु त अब मिलाउनु नसके के गर्नु सर त अब।
यो कमलपुरे पैनी नि बडी। पानी चाहिँ साह्रो सोलिड आउँछ हौ यहाँनिर। यस्तो राम्रो ठाउँ छ है साथीहरू यो कमलपुर। यहाँनिर यो चाहिँ हाम्रो अम्बिकामा छ्यामाको फर्म। त्यहाँबाट मैले मसोर हाँडी घोप्टेहरू पनि लगेको है। त्यहाँ चाहिँ हाइब्रिड मात्रै पाल्नुहुन्छ।
अनि अब यो मासु भएपछि 13,000 तान्दैन नि त। यो मासु तपाईँको खुट्टा टाउको निकालेपछि त यो मासु त 20, 22, 25 किलोसम्म होला। यो त यसलाई त हामीले मासुमा भन्दा नि बरु के गर्ने, हुरुहुरैमा क्या बाहिर लगिदिने, यसो 500-600 रुपियाँ आयो भने गाडी भाडी कटाएर 500-600 आयो भने फ्यालिदिने
यत्रै नै अस्ति माथि त्यो बिरानमा बेचेँ मैले, यत्रै त्यो हाम्रो छिमेकीको सुँगुर 13,000मा बेचेँ भन्थ्यो।
होइन नि।
बढी त्यत्रो 13,000मा
तर
बिना सुनेको सुँगुर अम्बिकामा
बेच्नुलाई त मासु धेरै चाहिन्छ। अब गाह्रो भयो बडी आमा, के गर्नु हौ। यो चाहिँ 15,000 दिन्छु ल बडी, त्यसो भने त्यो पाल्नु तपाईँ।
नदिने 15मा त यो सँगैको बरु 18,000 गोटाले बेचेँ फेरुवाली तामाङ लगो अस्ति पल्लो माइतीको।
यस्तो नि त बडी आमा भन्दैछु त मैले, अब सँगैको सुँगुर त्यतिमा लगो, यत्रैमा सँगैको सुँगुर लगो भन्नुहुन्छ, कुनै बढ्ने हुन्छ कुनै नबढ्ने हुन्छ बढी होइन।
सँगै यत्रै नै थियो क्या, होइन यो पनि यत्रै नै थियो
अब नबढ्ने थियो होला र त्यसरी यो त नबढेकै हो नि त यो त।
होइन, पल्लो पल्लो चाहिँ के उयो मेरो जत्रै थियो 18,000 गोटा खेरवाली तामाङ नै लगो जोडी 36मा।
खै बढी लु
उसले खेरुवा उसले बाहिर पठाउने को त घरमै
अब के पो गरौँ त बढी। अब आएँ हेरेँ छोराले आँट आएन,
दुईवटा देखाइसकेको दुई खोरको अब
अब त्यो पनि लान्थेँ म 18,000 मैले ठिकै दिएको जस्तो लाग्छ बडी आमा। साँच्ची भन्नुपर्दा यत्रो त सुँगुर त हामीहरूले यो खालको योभन्दा लामो लामो दुईवटा होइन विदुर, अनि त्यहाँदेखि तिनवटा, एउटा बुच्चा चारवटा भुनी भुनी हो, तर सबै खसी बनाएको हामीले 26,000मा लगेको, ए 28,000मा लगेको, तल भालु गौडीबाट निकालेको।
खसी
दुईवटाको खुट्टा भाँच्यो क्या बढी,
तिम्रो भालु गौडेले त त्यो होला नि त हौ।
दुईवटा खुट्टा भाँच्यो, यस्तो भाँच्यो।
उसले झन् कमलपुरै पो पऱ्यो त
अब पाल्नु पनि पालिने काट्नु पनि भएन, पालिरहेको छौँ त्यो सुँगुर खुट्टा भाँचेर। अब यो त यस्तो अप्ठ्यारो हुन्छ, यसलाई गाडीमा लाउँदा लोड गर्दा पनि एकदम जतनसँगले लोड गर्नु पऱ्यो, झार्दा पनि यिनीहरू खुट्टै कफलो कफलो हुन्छ, पेडाक्क जान्छ। पेडाक्क गइसकेपछि यो निचोरेको कागती जस्तो सुकेर गइहाल्छ।
होइन, काटो ऊ फेरि ससमा लायो।
अब खाँदैन नि त बढी, घिनाउँछ क्या मान्छेले, सानो हुन्छ नि त मेरो बडी आमा।
मासु छिप्पिएको, मासु चाहिँ छिप्पिएको हुनुपर्छ खाँदा उयो कलिलो
यस्तो क्या बडी आमा, त्यो मासु काट्दाखेरि त्यहाँ छिप्पिएको भनेर लेखेको हुँदैन नि त।
मासु थाहा पाइहालिन्छ नि मासु।
अब करङहरू सानो देख्छ, खुट्टाहरू सानो देख्छ, फिलाको साइजहरू सानो देख्छ, अनि यसले त बच्चा पो काट्नु थालेछ भन्छ नि त बढी।
त्यत्रो के जतिमा होटेलमा यति यति मासु लान्छ, के को करङ हेरी बस्थ्यौ।
होटेलमा त गाह्रो छ, एउटै हड्डी हाल्नु
होटेलमा अहिले अब 450 रुपियाँले दिँदा त उहाँ गनगन गर्दैछ सबै होटेलवालाहरू उहाँ। अब जताततै सुँगुर भएर पनि होला। मैले त अस्ति पनि भने, अब सर्टेज हुँदाखेरि चाहिँ तिमीहरूलाई हामीले चार चौरास 20,000 सुँगुरलाई पनि 25,000 लगाएर ल्याएर काटेर मासु पुऱ्याइदिनुपर्छ। अब अहिले फ्यालाफ्याल हुँदाखेरि यसरी दङ्ग्याएर अरूतिर किन्छौ भने हिसाब किताब ल्याऊ मेरो सबै कति छ, अनि होटेल चलाऊ, अर्कोतिरबाट मासु चलाऊ। तर पछि चाहिँ फेरि सर्टेज हुँदा चाहिँ फेरि माग्नु नआउनु। म त चार चौरास घुमेर भए पनि भूतको आँखाबाट पनि खोजेर ल्याएर सुँगुर त काटेर दिएको छु तिमीहरूलाई।
अब होटेल त ठ्याक्क भनिसक्यो।
ठेक्कालाई दिनुपर्छ मैले। तर अहिले सुँगुर जताततै छ भनेर तिमीहरू यसरी दङ्ग्याउँछौ भने फेरि पालो हाम्रो पनि आउँछ, पृथ्वी गोलो होइन भनेर कराइदिएपछि होइन दाजु भन्ने खालको कुरा गर। अब यो हाँडी घोप्टो दिनुभयो भने बडी आमा ठिकै नै दिएको मैले यो 18,000, बुच्चालाई 10 भुनीलाई 8।
होइन
हेर्नु मैले बडीलाई पनि मारेर भनेको छुइनँ।
त्यो अलिक भएन। मैले 26 पुरापुरी 20मा चाहिँ लैजाऊ है। त्यहाँदेखि चाहिँ म चाहिँ त्यहाँदेखि चाहिँ 10,000 गोटा दिएको क्या म।
होइन बडी आमा सानो छ हौ सुँगुर, यो 20,000मा चाहिँ मैले कसरी लानु हौ बडी आमा?
अब त्यहाँदेखि चाहिँ म घर।
यहाँ हेर्नु, यो भुनी त यो भुनी त बिक्री नै हुँदैन बढियामा हो। भुनी त
बुच्चा बुच्चा भए त हुन्थ्यो कि
मासु बिक्री हुन्छ हौ?
बुच्चै बुच्चा भए म 20,000तिर लगिदिन्थेँ बढियामा।
त्यो मासु चाहिँ भुनीको भनेर कसले चिन्छ हौ त्यहाँनिर?
होइन, काट्नु त
होइन, काट्नु मिल्दैन नि त पाल्नुको लागि मेरो बढी छोरालाई सम्झेर भए पनि बुझ्नु न हौ।
के म चाहिँ त्यहाँदेखि नझर्ने उँधो यति
यत्रो बेर मैले भने मेरो बढी आमालाई। हजुर, छोराको थुतुना हेर्नु क्या, छोराको थुतुना हेर्नु।
हेरिसकेँ,
एउटा छोरा मात्रै नि, दुईवटा छोरा मुन्टेको छ।
दुईवटा छोरालाई नै हेरिसकेर ऊ अम्बक बरु खोजेर खाऊ तिमीहरूका
हामीले पनि घिच्नु पऱ्यो, गरी खानु पऱ्यो।
होइन होइन, अम्बक भयो।
थुतुनो।
अम्बो
राति राति खालि भुइँमा झरेको आधा खाइहाल्यो।
चमेराले खान्छ नि त बढी।
राति भुइँभरि झर्छ दिन्छ।
यो अम्बक सानो खालको पनि रहेछ कि मिठो छ होला हौ लोकल अम्बक।
लोकल अम्बक
कति फल्थ्यो कि, तर राति पाकेको
पाकेको छ।
खाना खा।
आधी पाकेको भुइँमा झरेको हुन्छ जहिले पनि। फेरि हामीले हेर्दा एउटै देखिँदैन।
चमेराहरूले त अनि राति उनीहरूले आँखा देख्छ, अनि उनीहरूले अब टिप्दै खान्छ नि, बिचराहरूले पनि घिचोस् न हौ घिचोस्।
राति चाहिँ भुइँभरि झरेको हुन्छ। घिचोस् भनेरै राखिदिएको थिएँ, तर खानु पनि राम्रो पाउँदा कुलोमा झर्छ कि लगिहाल्छ बगाएर त।
अनि मलाई यो कुलोमा चाहिँ कस्तो आनन्द क्या, शीतल हो कुलोमा।
त्यहाँ शीतल पो हुन्छ त त्यो पुलमा बस्दा त।
बढी
म त्यहाँदेखि चाहिँ हुँदैन, अब म घर लाने नै तिमीहरू लाने।
होइन, यहाँ सुन्नु न बढी आमा, तपाईँ सुन्नु न मेरो बढी आमा, पुच्छर काटिदिनु भएछ कि राम्रो काम गरिदिनु भएको छ तपाईँले, होइन? यो भुनी खसी बनाएको भुनी भनेर हामी बेच्छौँ, बेच्नुको लागि। अब व्यापारी भएपछि के गर्नु, बोक्सी त हामी सबै गर्नु पऱ्यो, होइन?
त्यही त।
अब अस्तिमा त उयो माथिल्लोपट्टि त भाउजूले लगिदिनु नि भाइ लगिदिनु भन्छ। अब 4 केजी जतिको चाहिँ हाँडी घोप्टे, बिचराले पनि 7 महिनै भइसक्यो पालेको, होइन?
कसको हौ?
अनि यहाँ माथि सिलु भाउजू होइन, नेवार नि हो भाउजू, त्यहाँ पाल्नु दिन्छ। अनि भाइ लगेर बेचिदिनु नि बेचिदिनु भन्छ। अब त्यो बोरामा लाएर बेच्नुपर्छ। त्यो अस्ति हामीले त्यत्रै पाठा त उहाँ 1000 रुपियाँदेखि टेन्डर खुलाएको, बढ्दै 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 लास्टमा 1410 रुपियाँमा जितेर लगेको यहाँ तल लक्ष्मीनारायणको भाइहरूले 1410मा।
बिचरा त्यसले पनि धोकै पाएको त नपढेसम्म त लगेर के गर्नु
अनि होइन, व्यापारीले नि पाठा त्यो चाहिँ त्यसरी खुलाएको थियो 1000देखि उकालो 1410 रुपियाँमा लगायो एउटाले, त्यत्रै सुँगुर छ। अनि भाउजू बरु यसलाई त चिसाङ खोला ठुलो आउँदा कि बगाइदिनु कि यसो कोही त्यो डुमसुम आउँछ तिनीहरूले खानु लान्छ दिइपठाउनु। मैले पनि दुईवटा सुँगुर घरको त्यसरी नै पठाइदिएको, डुम भाइहरूले खायो भनेर भनेको। अब पाल्नु भाइ भन्दा त पाल्नु भन्दा त्यस्तै नै हो, बढ्दैन पनि भनेर भन्थेँ मैले। त्यो सुँगुर त लगेर मैले यहाँ लेटाङ नगरपालिकामा बेचेँ भने त मलाई कराउँदैन, लाटागाँडा फ्रेस हाउस ठग रहेछ भनेर मारिहाल्छ नि। अनि त्यो नबढ्ने सुँगुर त यसलाई त फेरि डाँडा कटाउनुपर्छ यो।
हुन्छ नि अब।
अनि भोलि गएर फेरि खसी बनाएकोले अब बिर खोज्यो भने त अनि मलाई कराउन आउँछ, यसलाई मैले त धरान लानुपर्छ लिप्सी पाउडर लाएर।
त्यति गरेको मैले पुच्छर मात्रै काटेको खसी पारेको छैन।
लु लु बढियामा यसो गरौँ, लु आउनु लु यहाँ। अब तपाईँ पनि त्यति नभन्नु, मेरो गोरुको 12 टका नभन्नु होइन बढी।
मैले त लास्ट अब पुऱ्याइसकेको त।
मेरो बढी आमा फेरि यत्रो भन्दा यो छोराको पनि मर्म बुझ्नु न हौ, छोराको पनि मर्म बुझ्नु न हौ मेरो बढी आमा।
अहिले छोरालाई हान्नु नपरोस् फेरि भन्। मर्म बुझेर त अब छोरा नै हो लाने, सधैँ पनि लाने मान्छे नै भनेर अरूलाई भए त कहाँ दिने, अझै दसैँ सब काट्ने हो खाने हो नि हो।
लु लु बढी आमा यसो गर्नु, म केही बोल्दिनँ है, म पनि केही बोल्दिनँ। अब कहाँ पोख्यो आफ्नो भाँडामा, यो मैले बेचेँ भने 20,000मा बेच्न सक्छु होला। सही सत्य कुरा गर्दा म यहीँनिर मान्छे बोलाई बोलाई बोकाएर लगेर देखाइ पनि दिन्छु। त्यसलाई 19,000मा किनेको भन्दाखेरि त्यसले पत्याउँदैन पनि होला कि, तर मेरो बढी आमाको घरकै सुँगुर यहीँ खोरमै छ, भिडियो पनि गरिरहेको छु मैले, तिनीहरूलाई देखाइ पनि दिन्छु। 19,000 दिन्छु म, 1,000 खाएर 20,000मा तिनीहरूलाई बेच्छु बढी आमा। भोलि नै लगिदिने। आज के बार हो भाइ?
होइन 20मा चाहिँ लैजाऊ है म भन्दैछु।
आज शुक्रबार, शुक्रबार,
हँ
आज शुक्रबार हो, 20 10,000 गोटा दिएँ त्यति शुक्रबार, आज
ए शुक्रबार हो आज भनेपछि त आइतबार पो झिक्नु पऱ्यो त हाँडी घोप्टे त, कि बिहिबार हौ?
आज शुक्रबार हो।
शुक्रबार हो, भोलि शनिबार।
म त खोइ बिहानको 5 बजीसम्म उज्यालोसँग बस्नुपर्छ, बिर्सिन थाल्यो।
यो व्यापारीले पनि बुझ्दैन कुरो। ल
ल बढी आमा 19,000 मेरो बढी।
अहिले लगाउँला नि।
साह्रो छिप कलिलो छैन ऊ त्यहाँ माथि, यो त धेरै छिपिसक्यो अब।
यो त बिउ होला नि बढी, यो 19,000 होला बढी आमा, त्यति गरिदिनु।
ल अब यो उनीहरूले लगाउनु सुरुमा।
ल तिमीले 20 है, 20मा है, 20मा मैले 26 भनेकोमा
आइतबार दिन बेलुका लान्छु है मेरो बढी आमा, आइतबार बेलुका लान्छु है बढी आमा, आइतबार बेलुका लान्छु। लु आउनु। अब यो चाहिँ पाल्नु कि दसैँको मुखमा लान्छु म त्यो चाहिँ ठुलो चाहिँ।
मैले 20मा मैले भनेको है, त्यसो न
लु 19 हो बढी आमा, लु आउनु है। म आइतबार बेलुका भयो भने बेलुकाखेरि उठाउँछु है,
होइन होइन, मैले भनेको 26,000 भनेकोमा 20मा झारेको छु, 10,000 गोटा बेच्न जतिकै 10,000मा न 20
कि आइतबार लानु कि, तर यो सोमबार त सोमबारमा बेलबारीमा त बिक्री हुँदैन यो। यसो चाहिँ गर्नु बढी आमा, सुन्नु न सुन्नु मेरो बढी आमा, लु 20 भयो कि, सुन्नु नि बढी आमा 20 भयो कि, तर पालिदिनु चाहिँ तपाईँले कहिलेसम्म पर्यो भने आज शुक्रबार भने आज धरान लानुपर्ने यो सुँगुर
जेसुकैमा 20 20 है 20। म फेरि फुकाउँदिनँ नि।
आजै लानुपर्ने नि।
आज लानुपर्ने थियो। म त आज बिहिबार होला भनेर अहिले उठाउनु खोजेको क्या खास चाहिँ।
10,000को त म त घरमै काट्ने काट्नु पऱ्यो भनेको।
ल 20,000 भयो कि बढियामा, तर बिहिबार उठाउँछु भाइ यो चाहिँ उठाउनु चाहिँ आउँदो बिहिबार।
ठिकै छ तर भनेको कारण
ल बढी लु आउनु, लु ल ल ल बढी आमा, ल मेरो बढी आमाका बस मलाई नाफा नआए पनि टेन्सन छैन। बढी आमाका 20,000 उठाइदियो, तर अब एक हप्ता पालिदिनुपर्छ बढी आमाले। पानी दिनु बढी आमा, मुद्दा मिलो आमा छोराको चमाचम। लौका लाने भनेको
टिपिदिनु हुन्छ। कसरी टिप्नु जानु बढी?
यहीँ माथि छ भन्छ बुवाले, त्यहाँको छुट्टी गएको।
हो छोड्छु न हौ।
छोडिदिनु बढी। अहिले तपाईँ चढ्दाखेरि लड्नु भयो भने त्यो टिनले थाम्छ थाम्दैन, बिना काममा बुढा हड्डी फेरि अहिले जोडिँदैन नि फेरि।
पानी चाहिँ दिनु पऱ्यो चाहिँ।
पानी चिसो पानी दिनु लु, पानी चिसो पानी घिचेर जाने। ल साथीहरू, अब हाम्रो बढी अझै पनि गनगन गर्दै हुनुहुन्छ, सुँगुर पालो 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 बढेन यत्रो भयो भन्नुहुन्छ। अब कुनै सुँगुर बढ्छ कुनै सुँगुर बढ्दैन, के गर्नु त म?
12,000 चाहिँ सुहाउने हो सुँगुर त मैले।
बढियामा मैले नि 12,000 होइन 2,000 मलाई 11,000 कोटाले बेचेँ भने पनि गाडी भाडा 1000 रुपियाँ जोड्दाखेरि 1000 रुपियाँ यसो भात घिच्ने पैसा आउँछ भन्ने मलाई चाहिँ हो।
अब यो चाहिँ राख्दा हुन्छ त भात घिन्ने।
मेरो बढियामा भात घिच्ने आयो भने पनि भयो। ल चमाचम ब्युटिफुल लभली सुपर हिट पप विश्व सुन्दरी जस्तो स्विट टुवेलको आइटमहरू पनि हामीले सिर्फ 20,000मा मुद्दा पनि मिलाइयो हाम्रो छ्यामा बढी आमाकोमा भने। अब फेरि पनि चमाचम कमलपुर सामुदायिक भवनदेखि अगाडिपट्टि पनि मुद्दा मिलाउनलाई हामी ढुङ्ग्रिसकेको छौँ। यहाँबाट पनि मैले लगिने रकम थिएँ यहाँ हाँडी घोप्टेहरू है, हाम्रो बहिनीले पनि बोलाइबस्नुहुन्छ मलाई। हाँडी घोप्टे कतापट्टि छ बेच्ने? आम्मा, यता त कारखाना पुरै चम्माचम भइसक्यो रहेछ त, के हो अनि यो कारखाना त खतरा भइसक्यो रहेछ त हौ अनि।
मकै छोडाउने।
अँ कति पर्दो रहेछ यो मिसिनलाई?
थाहा भएन थाहा भएन।
हँ छोड्याउने त्यो हो यो
मकै छोडाउने हो।
हाँडी घोप्टे यतापट्टि हो। चमाचम यहाँबाट मैले धेरैचोटि लगेको छु। यहाँ कानी पनि छ, एउटा हाँडी घोप्टे छेस्के परेर गनाएर गनाएर जिउँदो लासै पनि बनाएको छ। यो चाहिँ बेच्ने?
भनेको अब दाम भने
कति राख्नुभएको छ दाम चाहिँ? हजुर, यो त अनि तपाईँले दसैँसम्म पाल्नु खोज्दै हुनुहुन्छ, यो त अनि पछि त बोसै बोसो मात्रै हुन्छ होला त हौ।
भोलिको लेडिजको रहेछ त।
लड्की, अघि लड्की हो भन्दै हुनुहुन्थ्यो त,
हो र।
अघि लड्की हो भन्दै हुनुहुन्थ्यो नि।
कति राख्नु भएको आन्टी त?
कति? 30,000? यो सुँगुर सासै अड्को त हौ। अनि यो 30,000को लागि मासु कति केजी चाहिन्छ? होइन, बेच्ने खालको दाम चाहिँ गर्नु नि ठिकको हौ, कस्तो नजिस्किनु न, म सधैँ लगिराख्दिनँ तपाईँकोबाट, जहिले उठाइदिइबस्छु म हाँडी घोप्टीहरू। हेर खोर्सानी पनि कति मजाले लटेर म फलेको ठाडे खोर्सानी कस्तो सेतो सेतो हौ फेरि हौ। आमामामामा कति राम्रो हौ।
अहिले मासु दाम
लड्की पोइ खोजेको थियो नि यसले दिदी, होइन मजाको चाहिँ मजाको है।
वर्ष पुगेको अनि
त्यो हाम्रो छ्यामा माथि विजय मम्मी बडी आमाको सँगै लिएको अरे यो
अहिले त्यहीँ किनेर आएको नि, उहाँले पो यहाँनिर।
उहाँको त बेचेर पनि थियो, फर्के पछि लगाएको।
हो।
यो चाहिँ हो, त्यो सानो यतापट्टि थिएन फुपूको हो यो, र यो चाहिँ हो।
अँ भनेपछि यो चाहिँ नबढेको हो क्या हो?
फुपूको यतापट्टि जोडी थियो नि, यो चाहिँ सँगै।
अँ त्यो सँगसँगैको हो। लौ न फेरि त्यो ठुलो छ नि,
यो चाहिँ यो त मेरो वर्ष पुगेको अनि
यो के भएर नबढेको
यो चाहिँ के भएर नबढेको अनि? यो
खै जुकाको छ तिमीले
भिजाउनु भयो जुगाको औषधि पनि।
दिएको
यो पनि? अब यो पनि मिलाएर यो त
बुच्चा यो भुनी भुनी हो बा।
बुनी बुचा हो।
ओहो
बुचाइ बुचाइ हो।
राम्रो हो नि त। कि यो बेच्ने यो सानो?
कुन पिचुकाने यो त नि पाल्नु पर्ला हो।
अँ पिचुकानेहरू। अनि यो 7 महिना छ्यामाले पनि बडीले पनि 7 महिना भयो जेठा बढेन भनेर बडीको पनि सानै छ हाँडी घोप्टे।
माथिमा लिनुभयो
अँ दुईवटा लिएँ 20,000मा, लेडिज जेन्ट्स। यहाँ पनि तपाईँको लेडिज जेन्ट्स रहेछ, त्यहाँ बडी आमाको भन्दा अझै सानो हो।
यो मेरो एउटा भुनी चाहिँ सानो छ
वेट, म त्यहाँ
होइन नि, त्यहाँको त यो दुईवटा एउटै जस्तो छ अनि।
होइन, यो त ठुलै छ नि।
त्यहाँको नपरेको भनेको त यहाँको पनि जस्तै रहेछ त।
यहाँको पनि त्यस्तो रहेछ नि।
वर्ष पुगेको मेरो।
यो चाहिँ के उयो बिच चाहिँ खोज्दै
खोज्दैन यसले।
अनि त्यो मुद्दा मिलाएर दिँदा त्यो पल्लो चाहिँ कतिमा दिने त लु भन्नु चेली?
दाम चाहिँ भन्नु।
20,000 नि म त अब।
20,000 नभन्नु न हौ फेरि हौ, 20,000 नभन्नु त। ए कति? 30,000 चाहिँ? आम्मा, ल विदुर भाइ अब के गर्नु हौ, जताबाट आएको त्यतै फर्किनु पर्ने कि होइन? चेली तर्साएको भने तर्साएको भन्नु। यो खोरबाट मैले धेरैचोटि लगिसकेँ हाँडी घोप्टे, हो कि नि भन्नु त?
बेटिया कला दिदी हुँदाखेरि
दिव्य कला हुँदाखेरि लगेको मैले यहाँबाट।
कस्तो त्यो छेस्के परेछ, बिर गनाएर मासु सब फाल्नु परेर।
सानो बनाएको होइन है मासु त्यो।
ठुलो खालको।
अँ, एउटा छेस्के रहेछ क्या बिर।
उसको नि गल्ती होइन।
थाहै भएन।
होइन, खसी नै बनाएको अरे उसले पनि।
बनाएको हो।
आँडीहरूको चाहिँ हुन्छ क्या एउटा यस्तो मृगौला, यो ढाड हुन्छ नि, यो ढाडमा बसेको हुन्छ एउटा।
त्यो ढाडमा के थाहा त?
अँ, ढाडमा अब हुन्छ, दाना बसेको हुन्छ। अनि
गनाएर मासु।
मासु पुरै गनाएर कम्ती।
उहाँ झगडा पर्ला जस्तो र होटेलवालाहरू।
बुढा र बुढी मासु ल्याउनु भएर।
किमा त यहीँ कमलपुरै झारिदिएको थिएँ मैले त हाम्रो माथि दाईलाई, खानु है भनेर किमा बनाइसकेको मासु क्या।
कल्लाको माथि के पो त?
मोमोको लागि।
म होटेलवालाहरू झगडा, बुढाबुढी झगडा परेको।
के पो दाइ, त्यो दाइको नाम त?
छोड्दैन, तँलाई थाहा भयो त।
इरानमा।
अँ, भन्नु हुँदैन क्या।
के हुन्छ त भन्नु?
होइन नि, त्यही पनि अब।
होइन, माथि एकजना एकजना तल होला।
दुईजनालाई ल्याइदिएको, दुईजनालाई।
नदिएको बेला आउनु पर्ने।
होइन, सुँगुर बा यस्तो क्या।
कहाँ उयो गर्नुले अब चाँडै पुग्छ।
सुँगुर चारो घिचाए पनि त्यत्रै हो, नघिचाए पनि त्यत्रै हो कि। बेच्दा चाहिँ अब ठ्याक्कै दिने खालको दाम गर्नुभयो भने म लगिदिन्छु यो सुँगुर। अब बेची बेची खानु पनि हामीलाई गाह्रो चाहिँ गाह्रो हुन्छ। मोटो सुँगुर, डबल आङकै हो सुँगुर, झ्याप्प परिगएकै हो, मजाको जोड्नाले हो।
तर यो उयो सुँगुर त उयो हो नि त, पाहाडे हो क्या।
विश्व सुन्दरी जस्तै नै यो चाहिँ एक नम्बर। थुतुना बिल्ला भए पनि, बोक्सी जस्तो भए पनि, त्यसको थुतुना लामो भए पनि सुँगुर राम्रो।
त्यो बोसो खासै हुँदैन।
अब मकै घिचाएको सुँगुर नि बोसो यति आउँछ, आम्मामा, हेगेरै हुन्छ हेगेरै।
मैले बँदेल पालेको थिएँ कि, बँदेलको बोसो आउँदैन यस्तै थियो, केही आउँदैन बँदेलमा, बँदेल।
अहिले पाठा सस्तो छ, बरु पाठा लगाउनु, यो पनि बेच्नु, यो पनि लगिदिन्छु यो दुईवटा।
बँदेलको पनि यस्तै थियो, मैले बोसो आउँदैन भने के गर्नु आउनु, बँदेललाई त लास्टमा सबले सुँगुर भनेर मासु नबिकेर हैरान।
कति दिनु त यो? 20,000 दिन्छु ल।
ए, त्यो हुँदैन नि।
हजुर।
हुन्छ, वर्ष पालेर 20,000 है।
यस्तो यहाँ सुन्नु न, 6 महिना मान्छेले 5 महिनामा पनि 20,000 रुपियाँ कोटाको त बनाएर बेच्छ होइन? 20,000 कोटा बनाएर बेच्छ होइन? तर अब तपाईँको अब हाँडी घोप्टो नि सानो भयो नि त। चेली ल त्यतिमा गर्नु न, 20,000 दिन्छु।
हुँदैन नि भाइ।
क्यामेरामा चाहिँ ठुलो देखिँदो रहेछ।
गाह्रो हुन्छ नि हामीलाई यत्रो
अब यो सुन्नु न, सुन्नु, यो भनेको नि
कम्ती खुवाएको हुन्छ त्यसलाई हामीले।
यो सुँगुर भनेको अब 50देखि उकालो, 55देखि ओह्रालोको सुँगुर हो यो, होइन? अब अहिले 480 रुपियाँ केजी मासु छ।
त पुग्छ नि, माथि नै पुग्छ।
सुन्नु न, 55
गाँठेको छ त, एक वर्ष पुगेको बिर पनि यसले खोज्दैन।
मैले बुझेँ त मेरो दिदी।
भुनीले कहिले बिर खोज्दैन।
मैले बुझेँ कि
मान्छेहरू छक्क पर्छ।
मैले भन्नु खोजेको के भन्दाखेरि तपाईँलाई 20,000 लाउनु भनेको पनि यो भनेको मलाई लगभग 45 केजीको दाम पऱ्यो हेर्नु। अनि अब हाम्रो त खर्च पनि जोड्नु पऱ्यो, यहीँबाट घिच्नुपर्छ हामीले एक दुई पैसा चमाचम। अनि भन्नु त चेली, अब तपाईँहरू किसानलाई पनि गाह्रो छ गाह्रो, तर हामीलाई पनि गाह्रै हो।
एक वर्ष भनेको यहाँ हो र।
बुझेँ, एक वर्ष भन्नुभयो कि 7 महिना पालेको, एकै वर्ष पालेको सुँगुर पनि भुइँ नछोडेको पनि छ धेरै ठाउँ। तर यतिको सुँगुर ठिकै हो तपाईँको, मजाकै हो सुँगुर यो। 20,000 मैले नराम्रो बोलेको होइन, राम्रै बोलेको।
मासु रेडी छ कि हामी आउँदैछौँ बुहारी।
हजुर।
ल ल ल हुन्छ ल।
अब यो खै त हौ दिदी, मलाई पनि गाह्रो चाहिँ गाह्रै हुन्छ, म अब बोल्नु पनि सकिनँ।
हजुर छैन छैन।
अनि 30,000 भनेको त 60 केजी 500 रुपियाँ केजीले पनि पुग्यो 60 केजी।
बजारमा त छ नि होइन?
5 किलो पनि थपिदिनु,
बजारमा 480 रुपियाँ केजी हौ दिदी,
ए 500 भन्दै थियो।
राम्रै छ मासु त।
480 रुपियाँ केजी हो क्या दिदी बजारमा। बजारमा 480 हो। अझै अब होटललाई दिँदा 450ले दिनुपर्छ हामीले। कि तपाईँ होइन हौ, अस्ति तपाईँको पहिले मैले लगेको होइन तपाईँकै?
मेरै त।
अनि पहिले 28,000 कतिमा लगेको जोडी? 28,000मा लड्की लड्की लगेको,
एउटा भुनी एउटा
एउटा बुच्चा एउटा भुनी हो।
कहिले एउटा भुनी एउटा बुट्टा लाउँछ।
अँ अनि यो पनि ठिकै दिएको त हौ, कस्तो नचिनेको जस्तो नजानेको जस्तो भन्नुहुन्छ तपाईँले पनि।
बजारमा त गाह्रो छ नि त भाइ। यतिको पार्नु मलाई कम्ती लागेको छ। थोरै खाएको छ होला, थोरै खाएको छ होला।
अनि धेरै त धेरै घिचेर त यतिको भयो कि, तर अब तपाईँले त्यत्रो समय लाएर पाल्नु हो भन्दामा अब
अनि वर्ष ठ्याक्कै वर्ष पुगेकै फुपूले सोध्नु है। फुपूको त्यो बेचेर पनि त्यो अघि त्यो उतापट्टि सिङ्गल थिएन हो, त्यो लगाएको फुपूले।
त्यो त हामीले किन्यौँ कि, यता जोडी चाहिँ किन्यौँ।
यता जोडी चाहिँ बेच्नु हो।
यो चाहिँ त्यतिमा गरौँ न, 20,000 दिन्छौँ।
घाटो लाग्छ भाइ, हेर न,
कतिमा चाहिँ दिनुहुन्छ भन्नु त ल एकपल्ट,
घाटो हुन्छ नि।
लु भन्नु एकपल्ट भन्नु, कतिमा चाहिँ दिनुहुन्छ त
ए लै लै
लु भन्नु।
25,000 लानु नि त लु, 30 पनि भन्दिनँ।
सकिँदैन चेली, लु लु आउनु हुँदैन, मुद्दा मिल्दैन चेली, सक्दिनँ म त्यतिमा। गले होइन अब यस्तो क्या चेली, पछि भन्दा पनि के हो भन्दाखेरि अब बडी आमाले अहिले सुँगुर प्रशस्त पनि छ, बडी आमाले जाऊ न त्यहाँ हेरिदेऊ भन्दाखेरि मैले नि कुरा गरेँ त्यहाँ।
फुपूको सँगसँगै त्यो ल्याएको अन्त फेरि फुपू बेचेर
त्यहाँबाट त मैले पहिले पनि लगेको, बिचरा बेच्दैछ भने त जानुपर्छ, सर्टेज हुँदा मलाई सुँगुर दिएको घर हो त्यो, म जानुपर्छ भनेर म यता आएको। तातो घाममा पनि मासु पुऱ्याउनु जानुपर्ने लाफा सेकुवा कर्नरमा नगई नगई पनि यहाँ आएको।
5 किलो मागेछ,
हँ
फेरि 5 किलो थपिदिनु, मासु चाहिँ अगाडिको ल्याइदिनु भन्दैछ।
त्यहाँ पनि हिजो पनि दुईपल्टैको जानु पऱ्यो, आज पनि दुईपल्ट जाँदा त अनि 2 लिटर तेल त एकपल्टमा जाँदा आउँदा, दुईपल्ट जाँदा आउँदा त सिद्धिँदो रहेछ हौ तेल पनि।
अब यहाँदेखि उयो गर्नुपर्छ, पिस बनाउनु लगाइसकेको छु कि एकछिन भने एकैचोटि पुऱ्याइदिनु।
के अँ अब एकैचोटि त पुऱ्याइदिनु पऱ्यो, के गर्नु हौ
गाह्रो छ हौ बिचमा त भाइ। हामी पनि दुःखी मान्छे, के गर्नु, हाम्रो
अब।
मासु भन्नु न त कति ठुलो छ अब, अलिकति त हामीले नि दुःख गरेर त
कमाइ नै त्यही हो। हामी पनि यसो खानदानी
अब यहाँ सुन्नु न, लु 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 अब यसो गरौँ यसो गरौँ यसो यसो गरौँ लु।
अलिक के भाइले खाएको 2000 भन्नु
अब मैले पनि भनिनँ कि लु, तपाईँ पनि 25 नभन्नु, अब म पनि 20 भन्दिनँ, 22,000 दिउँला भाइ।
घाटो लाग्छ।
22,000 दिनु न हो, दिनु न।
लु 500 पनि थप्दै लु, 22,500 भयो चेली, मेरो चेली। अब चाहिँ म हात जोड्छु है तपाईँलाई पनि, हेर्नु हात जोड्छु। यो मोटो सुँगुर त्यतिकै पनि गाह्रो हुन्छ हामीलाई बेची खानु कि। तपाईँकोबाट मैले लगेर प्रत्येक लगेको छु, सर्टेज हुँदा दिनुभएको छ भनेर पनि यस्तो तातो घाममा होइन जानुपर्छ त्यहाँ भनेर त्यहाँ बडीले भनेपछि म यहाँ हतार हतार यता मुन्टेको खोलापारतिर सुँगुर लिनु बोलाउँदैछ हेर्नुको लागि, र पनि म त्यता गएको छुइनँ। आज जाँदिनँ, अब भोलि मात्रै जान्छु। यहाँ मेरो निन्द्रा पनि पुगेको छैन, 5 बजे सुतेको आज बिहानको। यहाँ लु पक्रिनु लु लु
होइन, कुरा चाहिँ सुन्नु, तपाईँको मात्रै कति सुन्नु। ए यहाँ थपिदिनु 500। म त रुन्छु नि होला हौ। थपिदिनु।
लु ल ल ल 2300 भयो, लु पक्रिनु लु ल, गुनासो नगर्नु है ल लु।
ए
अब यो चाहिँ कहिले लानु हौ?
यो त शनिबार भोलि
भोलिको लागि त यहाँबाट पनि झिक्नुपर्ने छ सुँगुर, त्यहाँ पनि सोमबार लैजाउँ होला हौ।
यत्रो दिन
आज के शुक्रबार भइसक्यो, भोलि शनिबार, पर्सि आइतबार, निकोर्सी त अनि यसलाई म आइतबारको दिन त, आइतबारको दिन त बेलुकै पनि निकाल्छु होला।
पाल्लिन्छ त अझै।
आज शुक्रबार गयो, शुक्रबार नगर्नु,
शुक्रबार शनिबार आइतबार, शुक्रबार शनिबार आइतबार।
शुक्रबार नगर्नु न, शुक्रबार नगर्नु, शनिबारदेखि सुरु गर्नु, शनिबार आइतबार।
ए
तपाईँको सोमबारभित्र हामी झिक्दिन्छौँ।
अँ सोमबारभित्रमा झिकिदिन्छौँ क्या, घट्दैन है त्यसो नगर्नु न।
मैले घट्ला नि फेरि 1 किलो। सुन्नुभयो नि भाइ,
हजुर लु अदुवा ल्याइदिन्छु, अदुवा 1 केजी ल्याइदिउँ ल भाइ, दिउँ अदुवा दिउँ बहिनीलाई, आफ्नै मान्छे हो। लु लु अब दिल खुस चमाचम।
3 दिनमा कति छ खुवाउनुपर्छ हिसाब गर्नु त दिनमा।
1 केजी खुट्टा ल्याइदिन्छु ल, सुप खानु ल बाबा, 1 केजी सुप खानु बाबा। लु भयो, मैले मुद्दा मिलाइदिएँ लु, 1 केजी खुट्टा ल्याइदिन्छु ल। साथीहरू अब चमाचम ब्युटिफुल लभली सुपर हिट विश्व सुन्दरी जस्तै नि हो, त्यसको जिउ डाल चाहिँ तर थुतुना मात्रै बोक्सी जस्तो यति लामो भइगएको हाँडी घोप्टे नि मुद्दा मिल्यो सिर्फ 23,000 मुद्दा मिलायौँ भने बहिनीले चाहिँ हामीलाई दिइ पनि बस्नुहुन्छ। त्यो भएर पनि अब अलिकति माया गरेर पनि लाटागाडा फ्रेस हाउसले 1 केजी अदुवा सिर्फ बहिनीलाई पनि पुरस्कार हेलोज। यति भन्दै चाहिँ अब हामी ब्याक टु ब्याक लाटागाडा फ्रेस हाउसतिर जाने हो र हाँडी घोप्टेको मासु डेलिभरी गर्नुको लागि लाफा सेकुवा कर्नरतिर मुन्टिनुपर्छ है साथीहरू। अब हामी त्यतातिर मुन्टिमै। साउजी नमस्कार। टिम्बुर त वासै गनायो, मासु पुऱ्याउनु जाँदै गरेको कि टिम्बुर कतापट्टि छ हौ? आम्मा, यस्तो मिठो गनाउँछ साथीहरू यार। आम्मामा। लु यति बोकेर लग है साउजी, यति पैसा दिनुपर्छ साउजी, हेर्नु त यति लग ल साउजी। आम्मामा साह्रो मिठो लाग्छ र गनायो साह्रो। लु म लागेँ, धन्यवाद साउजी। थुतुनाबाट पानी पनि चुह्यो साथीहरू यार। आम्मामामामा, यो टिम्बुर देख्दाखेरि क्या गन्ध सेन्ट सुँग्दाखेरि। अब यो टिम्बुरसँग नि अहिले फेरि फ्राई राइस हेरे, मलाई चाहिँ फेरि त होटेलमा त्यो धेरै थरी लगाएको चाहिँ मन पनि पर्दैन। ठ्याक्क प्याज अलिकति रातो बनेर डढाइदिनु पर्यो, अनि अलिकति जिरा प्यार्र पड्काइदिएपछि अनि यो टिम्बुर र खोर्सानी लाएर लसुन लगाएर सिलौटोमा पिसेको अचारसँग खाँदाखेरि बासी भात भुटेको हेगेरे। आमामामामा, अहिले म लाफा सेकुवा कर्नरमा भुट्नु लाउँछु, यो पिस्नु पनि लाउँछु यो अचार होइन। अब आज पनि खाना घिचिनँ मैले, किनभने अब दाल थियो, दाल भएर घिच्नु मन लागेन। सासूको छोरीको थुत्ना पनि हेर्दाखेरि रिस पनि उठेर म घिच्दिनँ भनेर पनि निस्केर हिँडेको होइन। त्यो भएर अब लाफा सेकुवा कर्नरमा फ्राई राइस ठ्याक्क एक्स्ट्रा यो टिम्बुरको अचार सहित ढुङ्ग्राउने है साथीहरू, चमाचम। साथीहरू अब चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टेको मासु लाफा सेकुवा कर्नरमा फेरि पनि 20 केजी डेलिभरी गरिदिइसक्यौँ हाँडी घोप्टेको भने घडी चराको चाहिँ 5 केजी पनि डेलिभरी गरिदिइसक्यौँ है साथीहरू। अब भने अब म चाहिँ एकछिन लाइभ पनि बस्नु पऱ्यो भनेर पनि ठ्याक्क यतापट्टि नै बस्छु। प्रायः म लाइभ बस्दाखेरि टिकटक लाइभ एकछिन चाहिँ बस्नु मन लाग्छ। अब फ्रीमा यिनीहरूले आइस टी पनि घिच्नु दिन्छ होइन, आइस टीको मजा लिँदै चाहिँ एकछिन टिकटक लाइभ पनि बस्थेँ भने हिजो पनि यहाँ चाहिँ ह्याप्पी बर्थडे भएको थियो है। भने अहिले पनि ह्याप्पी बर्थडेकै लागि नै एकदम रेडी गरिदिँदै हुनुहुन्छ, डेकोरेसन गरिदिनु भएको रहेछ होइन। यहाँनिर अलिकति दाइ आज चाहिँ अब यहाँ डेकोरेसनहरू पनि गर्नुपर्ने छ, त्यो भएर पनि यहाँ अलिकति ठाउँ सानो हुन्छ, अरू ठाउँमै गएर बस्नु भनेपछि मलाई बस्नु पनि अब समय पनि थिएन, त्यो भएर पनि बसिनँ पनि होइन। तर यो डेकोरेसन गरेको देख्दा चाहिँ मलाई पनि भिडियो गरिदिनु मन लाग्यो। सानो सानो खालको बर्थडे पार्टीहरू चाहिँ सानो सानो इभेन्टहरू चाहिँ यहाँ पनि चमाचम डेली नै भइरहेको छ होइन। हजुरहरूको पनि छोराछोरीको बर्थडे सर्डे मनाउनु छ मन छ भने चाहिँ चमाचम लाफा सेकुवा कर्नरमा मुन्टिनु होला है। यहाँ भनेको चाहिँ अब खानेकुरा पनि एकदम राम्रो पनि पाउँछ भने सेकुवा त बबालै जान्छ। त्यही पनि लाटागाडा फ्रेस हाउसबाट आउने हो हाँडी घोप्टेको मासु होइन। यतापट्टि छ, अनि फेरि यतापट्टि ब्याक गियरमा पनि छ। अस्ति सासूको छोरीले पनि आगै बालेको यो लाफा सेकुवा कर्नरमा, उनीहरूको गेट टुगेदर पार्टी हुँदाखेरि पनि होइन चमाचम नै भएको थियो नि। हाम्रो बहिनीले पनि चमाचम काम गर्दैछ, ए बत्ती पनि बाल्दैछ, लाइटिङहरू पनि बबाल हान्दैछ। आमामामामा हेगेरे नै देखिँदो रहेछ यो लाइट बालिदिइसकेपछि। यो गोप्रो क्यामेरामा चाहिँ यो लाइटिङ चाहिँ अब झिप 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 पनि गर्दो रहेछ होइन यो लाइटिङ चाहिँ। तर DJI को एक्सन 6 मा चाहिँ फेरि यस्तो हुँदैन, यो चाहिँ सबै त्यो अटोमेटिक कन्ट्रोल पनि गर्दो रहेछ। त्यो भएर पनि मैले एक्सन 6 किन्नु खोजेको DJI को होइन। ब्याक गियरमा त मेरो आफ्नै पो ह्याप्पी बर्थडे हो कि जस्तो पनि लाग्नु थाल्यो त्यहाँ साथीहरू। ल अब यति भन्दै चाहिँ म पनि लाटागाडा फ्रेस हाउसबाट 17 सिटे हेलिकप्टर लिएर अलपत्र हुने गरी अस्ति 19,500 अनि 1.5 केजी हाँडी घोप्टेको अदुवामा मुद्दा मिलाएको हाँडी घोप्टे लिनुको लागि खोलापारीतिर पनि मुन्टिनु पर्ने छ। अब हामी त्यतैतिर मुन्टीमै साथीहरू। ल साथीहरू, अब चमाचम ब्युटिफुल लभली सुपरहिट हाँडी घोप्टे अब किराँतीको छोरो बौलायो लाटागाडा फ्रेस हाउसमा पनि राति पनि 7:30 पनि भइसकेको छ होइन। मासु चिलिमपुर नाम भयो, काट्नु त पर्छ भनेर पनि यहाँ साथीहरू पनि आइसक्नु भएको छ मासु लिनुको लागि। उहाँहरूले फेरि पाउनु पनि हुन्न थियो है, त्यो भएर पनि हामीले चाहिँ अहिले चाहिँ चमाचम राति नै भए पनि हाम्रो कस्टमरलाई चाहिँ कसैलाई पनि नफर्काउने भनेर पनि हामीले सुँगुर काटेको होइन। लाटागाडा फ्रेस हाउसको चाहिँ गुडविल चाहिँ यो छ, आउने कस्टमरलाई चाहिँ हामी फर्काउँदैनौँ, चाहे आधी केजी होस् चाहे 1 केजी होस्, मासु लाने कस्टमरलाई चाहिँ हामी रुङ्छ र पर्खिन्छ भने चाहिँ काटेर भए पनि मुद्दा मिलाएर पठाइदिन्छौँ। किनभने सबैलाई मासु खानु मन लाग्छ है। अब एक दुईजना साथीहरू अघि पनि आउनुभएको थियो, वेट गर्नु सक्नु भएन, उहाँहरू फर्केर जानुभयो, उहाँहरूलाई सो सरी है। तर फेरि अहिले फेरि मुन्टिनु हुन्छ होला यतैतिर। ल भाइ, यो राख्छ त्यहाँनिर चमाचम। भन्ने 13 केजी 500 भाइ। यो गालाको मासुहरू फ्रिजमा लगाइहाल्नु मलाई खोलको त।
होस् न, ताजै लाउनु हुँदैन।
ए
यसलाई त होस् न, हल्का ड्राई होस्।
अहिले होइन भाइ, हुन्छ ड्राई भइसक्यो यो। अहिले फेरि यताको दे उताको दे यहाँको लगाइदे। यो भाइ फ्रिजको मासु के के को मासु हो यो?
यो बोसोहरू कान जिब्रो।
ए हो र, बोसो त सुँगुर चारोमा लगाइदिए पनि हुन्थ्यो। भाइ यो लैजा त, लेख ल, 13 केजी 600 भयो, एक कलम ल। ए हो ल। आम्मा,
60 रुपियाँ किलो।
यो निकै छिप्पेकै सुड्डी रहेछ भाइ। हड्डीहरू हेर्न, आम्माम, कस्तो चाम्रो छ।
यहाँ त्यही भएर यो पनि छिरिँदैन।
होइन कान्छी ब्रो, अहिले अब मासु घिचेको छैन अरे कि। अनि दाजु अब मैले फोन गरेपछि मात्रै ल्याइदिनु है भनेर पनि भन्दै थियो क्या बहिनीले। किनभने अहिले मासु बिक्री छैन नि त, उनीहरूको पनि होटल चल्दैन। घिच्ने छेत्री बाहुनले हो तिनीहरूको। 20 केजी। भाइ लेख्ला विदुर, 13 6 20, 13 6 20। सिधा त काट्नै खोज्दैन त हौ। कति जीवन?
आधी किलो, आधी किलो।
आधी केजी मात्रै सिर्फ। आम्मा भाइ यार, हड्डी त अनि चाम्रो जस्तो लाग्यो त। हँ खै हो र? ल ल पठाइदिइहालेँ, ल पठाइहालेँ राजा। 20 छ, 20 छ हौ।
अहिले भर्खर बनाएको कि
अहिले नि अब के गर्नु, राति भए पनि कस्टमरलाई दिनु पऱ्यो राजा होइन। त्यो भएर हामी राति भए पनि पर्खिन्छ भने चाहिँ काटेर मुद्दा मिलाएर पठाइदिन्छौँ मासु, त्यसो हो क्या। तर पर्खिनु चाहिँ सक्नु पऱ्यो फेरि, पर्खिनु जसले सकेन त्यो चिलिमपुरको नाम भयो। पर्खिनु जसले सक्यो त्यसले पायो। मासु काट्नु पनि कस्तो होइन, सानो बनाइदिन्छु नि, पिस सानो बनाइदिन्छु नि त म। काट्नु चाहिँ जान्दिनँ क्या, यो हतियारै चलाउनु जान्दिनँ क्या मैले। यो खालको हतियार चलाएको छुइनँ नि त मैले। यहाँ हेर न नि कस्तो खालको छ यो। त्यो फोटोमा हुँदैन, राक्षसहरूले चलाएको जस्तो देखाउँछ नि भगवान्कोहरूकोमा क्या, त्यस्तो खालको छ हेर न।
भेटेको।
अँ अर्कै खालको चाहिँ यो उहिले हाम्रा बाबुबाजेहरूले चलाउने पुर्खाहरूले क्या ढुङ्गे युगमा। के गर्दैछौ राजा आज भोलि हौ?
के गर्नु, जस्तै छ।
बिजुली यो फर्म किन्नु पाउँछ त, फर्मै किनेर ल्याउँदा हुन्थ्यो, बिजोक भाउ पाउँछ नि किन्नु। तर फर्म हुँदाखेरि अब फर्मको महत्त्व बुझेन, अलिकति चलायो फ्याँकिहाल्यो गरो। लु भाइ कति मन दाइलाई 2500को बनाइदिनु भाइ। अब चाहिँ राति हुँदै हाँडी घोप्टेको मासु यसरी भ्याच कि भ्याच नमगाउँ होइन, हामीले पनि खानुपर्छ, घिच्नुपर्छ, सुत्नुपर्छ, सास फेर्नु पाउनुपर्छ। लाफा सेकुवा कर्नरलाई कारवाही गर्ने बेला भइसक्यो। यति धेरै मासु दिनमा 4 चोटि म यहाँ ओसार्नु भाइ यार सक्दिनँ म। यहाँको अब साउनीहरूलाई पनि हल्का ढ्यासिङ हान्नुपर्छ होला। ल चमाचम अब है लाफा सेकुवा कर्नर पनि पुरै फुल टिलिली पनि टल्किरहेको छ है। अब चाहिँ अति भयो क्या, अति भयो। अब चाहिँ म ल्याउनु सक्दिनँ है मासु। अब यहाँ ओसार्दा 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 जिउँदो लास भइसकिसक्यो, 4 चोटि चाहिँ म ओसारिसकेँ, सक्दिनँ कि एकैचोटि मगाउनु। सुँगुर डल्लै ल्याइदिन्छु अब भोलिदेखि चाहिँ म डल्लो सुँगुरै ल्याइदिन्छु। अब चल्नु पनि के साह्रो चलेको हे भगवान्। म त खाना खानु खोज्दै थिएँ साथीहरू, खाना खानु खोज्दै थिएँ। यति धेरै मान्छे, यति धेरै प्याक हुन्छ लाफा सेकुवा कर्नरमा होइन। अब यतापट्टि तल्लोपट्टि पनि पुरै फुल प्याक रहेछ आज चाहिँ, एकदम हेभी पनि। आज चाहिँ सिर्फ 50 केजी चाहिँ सेकुवाको मासु पनि सिद्धियो। अघि पनि आएर मैले डेलिभरी गरिदिएर गएको, फेरि पनि मगाउनु भयो होइन। अब चाहिँ हाँडी घोप्टे उठाउने हामी जानुपर्छ ब्याक टु ब्याक लाटागाडा फ्रेस हाउसबाट 17 सिटी हेलिकप्टर लिएर गटङटङ।